Hey guys, welcome back to my channel. म आज चाहिँ होइन बिफोर र आफ्टरको भिडियो गराउन जाँदैछु होइन। पहिलाको चाहिँ मसँग भिडियो क्लिप्सहरू रहेछ यहाँको होइन। यहाँको टन्नै यो पहिला कस्तो थियो अनि आफ्टर कस्तो भयो अनि यहाँको हाम्रो विकनेसेसहरू शुक्ला गण्डकीमा हुने पोलिटिक्सदेखि लिएर अन्य टक्कै कुराहरू पनि म अलिअलि खोल्न चाहन्छु आज होइन। सबैले भिडियो बनायो होला, म लेट भयो होला सायद होइन, I think so. तर म यहाँ आएँ, अहिले चाहिँ पानी सानी सबै क्लियर भयो। बिहान चाहिँ यो बाटो के अरे उसको बाटो, यो बाटोमा पानीहरू भएर स्कुलहरूलाई मान्छेहरू आफ्नो गतिविधि डेली रुटिनहरू गर्नलाई एकदम गाह्रो भएको थियो। सो यहाँको एरियल भ्यू चाहिँ म देखाउन चाहन्छु अनि त्यसपछि म बिफोरको भिडियो राख्छु अनि त्यसपछि मात्र आफ्टरको है त। Let's see. सो जुन दृश्यहरू शुक्ला न्युजबाट देखाइएको थियो बिहान होइन, त्यो चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ खासै इफेक्ट परेको थिएन, किनकि यहाँनिर चाहिँ पानीको बहाव त्यता आउन सकेन है। यतापट्टि सुरौदीको लेन प्रेसरले होला सायद, सो यताबाट यसरी आउन चाहिँ सकेन, त्यहाँसम्म चाहिँ ऊ भएको थियो। तर स्पेसली हाम्रो चाहिँ सानो बजेटले पनि यो अलिकति के सेटिस्फ्याक्सन, के भन्छ रिपेयर हुन सक्ने एरिया छ नि त। उता जुन अहिले हेल्पोजको बाटोबाट काम भइरहेको छ, त्यो बाटो उता लीलाचोक जाने बाटो त्यहाँसम्म भनौँ न, त्यो बजेटकोबाट अलिकति मात्र बजेट यतातिर ध्यान आकर्षण भएको भए चाहिँ धेरै नै अहिले हाम्रो यो अप्सनल वे भए पनि योबाटै धेरै मान्छेहरूले, कतिपय मान्छेहरूले त्यो हेल्पसको बाटो कम्प्लिट भए तापनि यही बाटो प्रयोग गर्नेहरू पनि छन् क्या। त्यही भएर यहाँपट्टि पनि मान्छेहरूको नजर जाओस् अनि शुक्ला नगरपालिका, शुक्लागण्डकी नगरपालिकाले पनि अब के बजेट छुटाउनु पनि के हो एक्सेसहरू होइन, सब बुझेर मान्छेहरूको, किनकि लाखौँ मान्छेहरू भनौँ न शुक्लागण्डकीहरू यो बाटो हिँड्नुपर्ने हुन्छ। चाहे तपाईँ दिनमा दुईचोटि हेल्पसको बाटोतिरबाट जानुभयो भने पनि यो बाटो पनि तपाईँले लिनुपर्ने हुन्छ। अब कति बजेट यो गर त्यो गर भनेर शुक्लागण्डकी नगरपालिकालाई सिकाउनु पर्ने त हुँदैन होइन, तर पनि एटलिस्ट यहाँपट्टि नजर जाओस्, किनकि स्कुलदेखि लिएर सब जाने होइन, विद्यार्थीदेखि लिएर सबको नियमित रूपको भनौँ न बाटो यो पनि हो कि होइन। जति बाटो प्रियोरिटी हेल्पस पछाडिकोलाई दिइन्छ त्यति नै यो पनि दिनु पर्यो है। It can be very easy for lot of people होइन। अहिलेको चाहिँ सानो भइसकेको छ, अहिले म सानो भइसकिसकेको छ। बिहान चाहिँ यहाँ एकदमै, किनकि राति निकै नै ठुलो पानी परेको थियो हाम्रो भेगमा भन्दा पनि पोखरातिर माथि लुम्ले भेगहरू माथि मार्दी हिमाल कता कताबाट हाम्रो खोलामा यहाँ आउँछ पानी, त्यतातिरको पानी बहावले गर्दा चाहिँ यहाँ चाहिँ गाडी पनि जान नसक्ने अवस्था भएकोले के के भएको थियो। अब उताको हेल्पसको बाटो नै खुलायो अरे भन्ने सुनेको थिएँ, बिहान चाहिँ खुलाएर अब जस यहाँ बन्द भएपछि त खुलाउनै पऱ्यो अप्सनल वेमा, अनि मान्छेहरूले त्यसरी गरेछन् है। मैले चाहिँ बिहान चाहिँ म दृश्यहरू खिच्न पाइनँ होइन, जस अहिले चाहिँ मैले यो राखिदिएको छु। हस् त, धन्यवाद।